साथीहरू, जापानको फुकुओकाको खोलामा मृत भेटिनु भएको लक्ष्मी राजवंशीको बारेमा के तपाईले वास्तविकता थाहा पाउनुभयो?
昨日、福岡市天神の川で見つかった遺体について、身元はネパール国籍のラジバンシ・ラク スミさんと判明し、 警察は今日。
अहिले मै हुँ भन्ने कन्टेन्ट क्रिएटरहरूले पनि वास्तविकता नबुझिकन भिडियो बनाइरहनु भएको छ। मैले हिजोबाट नै हेरिरहेको छु, वास्तविकता के हो त भनेर बुझ्न खोज्दै जाँदा कोही भन्नुहुन्छ कुकरले उहाँको प्रेमीले टाउकोमा हानेर मारिएको भनेर भन्नुभएको छ। कोही भन्नुहुन्छ यही बेडमा हो लक्ष्मी राजवंशीलाई मारेर प्लास्टिकमा पोको पारेर खोलामा लगेर फ्यालिएको भनेर भन्नुहुन्छ। मान्छे मरेको देखेर यही बेला हो अब भाइरल हुने भनेर बुझ्दै नबुझिकन जे पाए त्यही भिडियो नबनाउनु होला। अहिले सबै कुरा अनुसन्धान हुँदैछ। विशेष गरेर प्रहरीले अनुसन्धान गर्नको लागि अहिले शङ्कास्पद 5 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको छ भने प्रहरीले पनि छानबिन समिति गठन गरेको छ। र अहिले लक्ष्मी राजवंशीको रुममा बस्ने रुम पार्टनरले जनाएअनुसार लक्ष्मी राजवंशीको रुममा रगत लतपतिएको र कुकर पनि कुचिएको, साथै रुममा दुईतर्फी झगडा गरेको जस्तो रुम भत्ताभुङ्ग भएको अवस्था रहेको भनेर अहिले रुम पार्टनरले जनाउनु भएको छ। त्यहाँभन्दा अरू अहिले जापान प्रहरीले अनुसन्धान गरिरहेको छ। यदि लक्ष्मी राजवंशीलाई हत्या गरिएको हो भने हत्या गर्नेलाई हदैसम्मको कारवाही होस्, अनुसन्धानले सत्य तथ्य जे छ सबै बाहिर लिएर आओस्। अहिले लक्ष्मी राजवंशीको शव नेपाल लाने तयारी भइरहेको छ, त्यही भएर सक्ने जति सबै नेपालीहरूले सहयोग गरिदिनु होला भन्दै म वास्तविकता नबुझिकन कसैले पनि हल्ला नफैलाउनु होला भन्न चाहन्छु। फेरि पनि हस् त, धन्यवाद।